पनि बालेन शाहले वा रवि लामिछानेले पनि यही 2072 सालको संविधान जसमा नेपाली नवयुवा पुस्ताले आगो लगाइदिएका छन्, फेरि त्यही संविधान ठिक छ, यही व्यवस्था ठिक छ, यही संविधान र यही व्यवस्थामा हुने चाहिँ फागुन 21 गतेको चुनावले केही नयाँ मान्छेहरू संसदमा आउने, केही नयाँ मान्छे संसदबाट बिदा हुने त्यो प्रक्रियाले फेरि आजका तमाम समस्या चाहिँ समाधान हुन्छ भनेर यदि जनतालाई भन्यो भने त्यो फेरि अर्को धोका हुन्छ, फेरि त्यो अर्को बेइमानी हुन्छ। त्यो भएको कारणले म आज एक ठाउँमा आएका नयाँ शक्तिका चाहिँ नेताहरूलाई म सम्मान गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु, त्यसलाई म सकारात्मक रूपमा लिन चाहन्छु। तर
बालेन शाह प्रधानमन्त्री बन्ने लगभग लगभग सहमति भइसक्यो भन्ने पनि खुलासा हुन लागिसक्यो यहाँ।
उहाँहरूले 2072 सालको संविधान, खरानी भएको संविधान जोगाएर कुनै पनि हालतमा बालेन शाह प्रधानमन्त्री बन्न सक्दैनन्। किनभनेदेखि आजको व्यवस्था भनेको विभिन्न ठाउँमा मासु भात खुवाएर कार्यकर्तालाई चाहिँ पैसा बाँडेर तल तलसम्म चाहिँ तपाईँका सडकदेखि मन्दिरसम्म भ्रष्टाचार गरेर, क्रसर कब्जा गरेर, रुख कब्जा गरेर, सबै ठाउँमा चाहिँ नेपाली जनताका स्रोत साधन कब्जा गरेर चुनाव जितेर ती चुनाव जितेका सांसदहरूलाई पनि फेरि किनबेच गरेर सरकार बनाउने यो पद्धति हो, यो चुनाव हो, यो चाहिँ संविधान हो। त्यो भएको कारणले यो संविधानबाट, यो संविधानको व्यवस्थाबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सम्भव छैन र बालेन शाह वा रवि लामिछाने वा जो कोही पनि आज नेपाली जनताले रुचाएका पात्र छन्, उनीहरू यदि प्रधानमन्त्री बन्ने हो भने आजको निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी छ, आजको संविधानमा सुधार गर्न जरुरी छ।
तर तपाईँहरूले पनि त धोका दिनुभयो नि। तपाईँहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 72 सालको संविधान खारेज भन्नुहुन्छ, तर चुनावी मैदानमा होमिने त तयारी गर्दै हुनुहुन्छ नि तपाईँहरूले पनि।
होइन, चुनावमा जाने कुरा भनेको त चुनावमा आफ्नो शक्ति, आफ्नो संविधान नबन्दासम्म चुनावमा सहभागी हुने एउटा राजनीतिक दलको कर्तव्य हो। तर राजनीतिक दल चुनावमा सहभागी भयो भनेर त्यो निर्वाचन प्रणाली, त्यो सरकार, त्यो संविधानलाई मानेको भन्ने हुँदैन, त्यसलाई स्वीकार गरेको भन्ने हुँदैन, त्यसलाई उपयोग गरेको मात्रै हो। र हामी आज पनि प्रष्ट रूपमा के भन्छौँ भने आजको यो चाहिँ फागुन 21 गते घोषणा गरिएको चुनाव समस्याको समाधान होइन। यो भनेको नेपाली जनताको विद्रोह र क्रान्तिको विस्फोटनलाई केही समय पछाडि सार्ने, 2 महिना पछाडि सार्ने, 4 महिना पछाडि सार्ने र नेपाली जनताहरूलाई फेरि त्यही केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू चाहिँ सुनपानी छर्किएर नयाँ कोट लगाएर संसद भवन आउने मात्रै व्यवस्था हो। यो व्यवस्थाले मुलुकको रूपान्तरण सम्भव छैन। यसका निम्ति र यो फागुन 21 गते हुने भनिएको निर्वाचनबाट परिवर्तन हुन्छ भनेर यदि कोही आज भ्रममा हुनुहुन्छ भने त्यो भ्रमबाट बाहिर निस्कन र यो सरकारलाई नयाँ समझदारी गर्नका निम्ति जेनजीदेखिबाट यो देशको स्थायी शक्तिसम्म हटाउन सक्ने व्यवस्थाका निम्ति जानका निम्ति अपिल गर्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।